कल्पना उपाध्याय, तिनसुकिया जिल्ला, डिगबोई, आसामबाट मुक्तक वाचन प्रतियोगितामा अंशग्रहण गर्दैछु। केही भुल भएमा क्षमा दिनुहोला। मेरो पहिलो मुक्तक यस प्रकार छ। आज गोर्खाली साँच्चै जागेको छ, किनकि अत्याचारले सीमा नागेको छ। लड्नेछु अन्तिम श्वाससम्म यो घडीमा, किनकि आज जातिले मेरो खुन मागेको छ, मेरो खुन मागेको छ। मेरो दोस्रो मुक्तक यस प्रकार छ। प्रेम कथा सुरुवात भयो फेसबुकको च्याटमा, औँठी लगाइदिए उनलाई मैले पहिलो भेटमा। कविता र मुक्तक लेख्दै हिँड्दैछु हिजो आज, देखे जब अर्कैसँग उनलाई अन्जानको गेटमा, देखे जब उनलाई अन्जानको गेटमा। मेरो तेस्रो मुक्तक यस प्रकार छ। धेरै सपनाहरू बोकी ती परदेशतिर झर्छन्, कष्ट पीर बोकी आफू खुसी घरमा छर्छन्। सजिलो छैन होला ती परदेशीको जीवन, कल्पना नै कति आफन्त सम्झिने गर्छन्, कल्पनामै ती आफन्त कति सम्झिने गर्छन्। मेरो चौथो मुक्तक यस प्रकार छ। कति झुट रहेछ तिम्रो मनको मायामा, छेकेर राख्छु भन्थ्यौ तिम्रो तनको छायामा। एक्लो पारेर गयौ आज निष्ठुरी तिमीले, झझल्को आउँछ अझै देख्छु दायाँ बायाँमा, झझल्को आउँछ देख्छु दायाँ बायाँमा। नमस्कार।